कपिलवस्तुको महाराजगञ्जको बर्गदा घटना सम्बन्धमा थप 4 जनालाई पक्राउ गरिएको छ। यसअघि मन्दिर तोडफोडको आरोपमा 6 जनालाई पक्राउ गरी प्रहरीले मुद्दा चलाइसकेको छ। घटनापछि हिन्दू र मुस्लिम समुदाय बीच देश घृणा फैलाउने खालको भिडियो सामाजिक सञ्जालमा राखेको आरोपमा चैत्र 9 गते बुद्धभूमि नगरपालिका वडा नम्बर 6 का मुस्ताक नाउ र कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का जितेन्द्र कहार पक्राउ परेको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताउनुभयो। दुवैमाथि विद्युतीय कारोबार 2063 सम्बन्धी कसुरमा मुद्दा चलाई अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। यस्तै हिन्दू र मुस्लिम समुदाय बीचको विवादपछि कपिलवस्तु नगरपालिका 4 कोदाहवामा मोटरसाइकलमा सवार मानिसलाई रोकेर लाठी, हेलमेट, वाला र मुक्काले कुटपिट गरी मोबाइलमा समेत क्षति पुर्याइएको भिडियो समेत सामाजिक सञ्जालमा राखेको आरोपमा 2 जना पक्राउ परेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 4 का राज भन्ने दुर्गेश यादव, पवन कुमार माथि सार्वजनिक शान्ति खलल पार्न नहुने कसुरमा जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थप गरी कारबाही प्रक्रिया अघि बढाइएको सिंहले बताउनुभयो। सो घटनामा 5-6 जना मध्ये 2 जना मात्र पक्राउ गरिएको र अन्यको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। सामाजिक सञ्जालमा देश हिंसा र सामाजिक सद्भाव खलल हुने खालका कुनै क्रियाकलाप र गतिविधि नगर्न प्रहरीले आग्रह गरेको छ।